पुरुषोत्तम महात्म्यका कथाहरू मध्येमा असाध्यै भाव श्रद्धाले श्रवण गर्दै आउनुभएका आदरणीय भक्त महानुभावहरू, हामी 5 अध्यायमा पुगेका छौँ। आउनुहोस् 5 अध्यायका कथामा अब प्रवेश गरौँ। पुरुषोत्तम महात्म्य परब्रह्म परमात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस् मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरल मदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण भगवान को जय। अथ पंचमोऽध्याय। नारदोवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मधिमासं तपोनिधे। 4 अध्यायका कथामा यो मलमासले भगवानको बडा प्रार्थना गरेर गयो। वैकुण्ठमा भएका नारायणलाई, हे परमात्मन मलाई रक्षा गरिबक्स्यो, हजुरले धेरै भक्तहरूको रक्षा गरिबक्सेको छ। त यो बेलामा भगवान नारायणले बडा आज्ञा गर्ने बेलामा पुग्नुभएको छ। भगवानले अधिमासलाई के भन्नुभयो त? श्री नारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणानघ धन्योऽसि तं मुनि श्रेष्ठ येन मां प्रेक्षसि सत्कथाम्। यो कथा बुझ्नलाई हजुरहरूले हिजोको कथा 4 अध्यायको कथा पनि सुनिरहनुपर्छ, निरन्तर सुन्नु होला है। अब यहाँ भन्नुहुन्छ भगवान नारायणले श्री कृष्ण उवाच, भगवान कृष्ण कहाँ पुगेर यसरी बिन्ती गर्दा भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोण समाधिष्ठस्तदानीं हरिणार्जुनः। अब यहाँ भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन तिम्रो सामु अब म वैकुण्ठमा भएको सम्पूर्ण कुरा वृत्तान्त बताउँछु। आफ्ना पाउमा पछारिएर अधिमास मूर्छा भएपछि हरिले आँखाका कुनाले अराएका गरुणले त्यस मूर्छा परेको त्यो अधिमासलाई शीतल जल र हम्केर हावाद्वारा बिउजाउनु भयो। अधिमासले भन्न थाल्यो, हे परमात्मा, यो सृष्टि रक्षा गर्ने हजुरले मलाई अहिले बचाउनु भएको छ, तर म हजुरसँग त्यही व्रत मागिरहेको छु, त्यही वरदान मागिरहेको छु, मलाई हजुरले किन दिइबक्सिन्न? मलाई हजुरले उपेक्षा गर्नु हुँदैन। उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु तदुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वरः। भगवान विष्णुले यहाँनिर भन्न थाल्नुभयो, हे भक्त, हे वत्सल, हे मेरो प्यारो पुत्र जस्तो भएका हे मलमास, तिम्रो दुःख नष्ट गर्न म तयारी छु, तिमी उठ, तिमीले फेरि शोक कति पनि नगर। जय बोलो पुरुषोत्तम भगवानको जय। तम दुःखम दुर्निवार्यं मे प्रतिभाति निरीश्वर, मैले तिमीलाई दुःख नष्ट गर्न वचन दिइदिन्छु। यति भनेर भगवानले एकछिन मनले सोच्न थाल्नु, अब के बताउने, यिनलाई कसरी समापन, यिनलाई चित्त बुझाउने। हे बाबु, योगीहरूले पनि बडा मुस्किलले पाइने त्यस्तो गोलोक जान मेरा साथ आऊ, जहाँ गोपीका झुन्डहरूका बीचमा रहने बडा परब्रह्म परमात्मा श्रीकृष्ण विराजमान हुनुहुन्छ। शरद पूर्णेन्दु सौन्दर्य समशोभायुताननम, हजारौं चन्द्रमाहरूको जस्तो सुशोभित हुनुभएको, कोटि कन्दर्प लावण्य लीला धाम मनोहर, अनेक प्रकारका लीलाहरूको धारण गर्ने, हजारौं करोडौं कामदेवहरूलाई पनि परास्त गर्ने भएका त्यस्ता ज्योतिले युक्त भएका, पीताम्बरधर स्रग्वी वनमाला विभूषित, पीताम्बर धारण गरेका, वनमालाहरू लगाइएका, र सदरत्न भूषण प्रमत भूषण भक्तवत्सल, रत्नहरूले असाध्यै जोडित भएका, भक्तवत्सल भएका त्यस्ता परब्रह्म परमात्मा जगतबन्धु जगताधार रास रासेश्वर अखिलेश्वर अकारण करुणा वरुणालय दया सिन्धु कृपा निधान राधिका प्रिय आदरणीय कृष्ण चन्द्र भगवानका साथमा हामी जानुपर्दछ। किरीट कुण्डलोज्जलम रत्न सिंहासनारूढ पार्षदै परिवेशित, किरीट कुण्डल लगाउनु भएका पार्षदहरूले घेरिहेरिरहनुभएका त्यस्ता पुराणमा पुरुषोत्तम भगवान विराजमान हुनुहुन्छ। निहारो निर्विकारश्च परिपूर्णतम प्रभु, निर्गुण निराकार सगुण साकार परिपूर्ण पूर्णाकार परब्रह्म परमात्मा त्यस्ता ठाउँमा हामी जानुपर्दछ। यसरी त्यो भगवान नारायणले वैकुण्ठादि प्रभुले मलमासलाई निवेदन गरेर हात समाएर अनि चाहिँ गोलोक नित्य गोलोक धाममा ल्याउने तयारी गर्नुभयो। करोडौँ सूर्य यहीँ चम्किलो भएको, दिनदिनै असङ्ख्य विश्व सृष्टिका कारण भएका त्यस्ता ज्योति स्वरूपको त्यहाँनिर दर्शन गर्दै जानुभयो। त्यो ज्योति स्वच्छन्दचारी असङ्ख्य विश्व सृष्टिका कारण भएको त्यस्तो विचित्र स्वरूप भएको गोलोक, त्यो गोलोकमा शाश्वत 3 करोड योजन नापको फराकिलो आकार अनि तेज भएको, असाध्यै तेजले युक्त भएको, रत्नै रत्नले सुशोभित भएको, वैष्णव र भगवानका परम शालग्राम सेवकहरूले देख्न सकिने भएको, न बुढो न तिर्खा न भोक न रोग न शोक, त्यस्तो किसिमको आनन्द मग्न भएको नित्य गोलोकमा। अनि दायाँपट्टि 50 करोड योजन फैलिएको वैकुण्ठ, बायाँपट्टि चाहिँ अत्यन्तै राम्रो भगवानको कैलाशाधिपतिको शिवलोक। त्यो वैकुण्ठ धाम चाहिँ करोड योजन फराकिलो बाटोलो आकारको अनि असाध्य पहेँला चम्किला वस्त्र लगाउने वैष्णवहरू त्यहाँ बस्दछन् वैकुण्ठमा। शङ्ख चक्र गदा पद्म चिन्हहरूले युक्त भएका चार हातहरू भएका स्त्रीहरू चाहिँ बाहु छमछम करधनीहरू लगाइएका लक्ष्मी समान भएका। अनि त्यसको बायाँपट्टिको करोडौँ 1 करोड योजन फैलिएको शिवलोकमा त्यस किसिमको अङ्गभरि भस्म घसेका सर्पका माला लगाइएका आधा चन्द्रमाले निर्धार चमचम भएका फर्सा लिएका गङ्गालाई धारण गर्ने भएका यस्ता परब्रह्म त्र्यम्बकेश्वर त्यहाँ कैलाशमा विराजमान हुनुहुन्छ। फेरि त्यो पावन क्षेत्रमा परब्रह्म परमात्मा शिवजीको त्यो पावन आनन्द दिने त्यो पावनमा ज्योतिको भित्र अत्यन्तै नीलकमल फुलेको जस्तो श्याम वर्णको कमलको मुकुलको जस्तो आँखा भएको, शरद ऋतुको पूर्णिमाको जस्तो चन्द्रमालाई शोभा दिने भएको, करोडौँ कामदेवलाई पनि परास्त गर्ने भएको लीलाका धाम भएका, दुई हातमा मुरली धारण गरेका, करोडौँ असल रत्न जडेका, किरीट कुण्डल बाजु बन्धले बाँधिएका, रत्न र सिंहासनमा बसेका, वनमालाले सुशोभित भएका, श्रीकृष्ण नाउँ गरेका पूर्ण पूर्ण परमात्मा सृष्टिको बीज सारा चराचरको आधारभन्दा पर भएका, कोटि पूर्ण चन्द्रमाको शोभाले युक्त भएका, कुनै इच्छा नगर्ने भएका, विकारले युक्त भएका, शक्तिशाली रासमण्डलका बीचमा र गोपिनीका साथमा परमानन्द लिनेवाला, सर्वसिद्धेश्वरम सर्वम सिद्धिरूपम च सिद्धिदम, सबै सिद्धिहरूको कारण स्वरूप भएका, प्रकृति परमेशानम निर्गुणम नित्य विग्रहम, निर्गुण निराकार भएर पनि नित्य विग्रहले युक्त भएका आद्यम पुरुषम वक्तव्यम पुरुहुतम च पुरुष्टुतम अनादि सूक्ष्म सूक्ष्मतर भएका यस्ता परब्रह्म परमात्मा नित्य स्वयं अव्यक्त अक्षरातीत भएका अनि वैष्णवहरू भक्तहरू शालग्रामका सेवकहरूले दिव्य सेवित भइरहेका यस्ता परब्रह्म परमात्मा त्यहाँ विराजमान हुनुहुन्थ्यो त्यही नित्य गोलोकमा। अनि नारायणले त्यो मलमासलाई अधिमासलाई लिएर जानुभयो। सत्कार गरेर असाध्यै त्यस किसिमको परब्रह्म परमात्माको चिन्तन सुनिरहेका सुतजीलाई शौनकादि 88,000 ऋषिहरूले अब यहाँनिर सोध्दै जानुभयो। यतातिर नारदजीले नारायणलाई भन्दै सोध्दै जानुभयो। यतातिर श्रीकृष्णले अर्जुनलाई पनि बताउँदै युधिष्ठिर आदि पञ्च पाण्डवलाई बताउँदै आउनुभएको यो बृहद नारदीय पुराण अन्तर्गतको श्री पुरुषोत्तम महात्म्यको 5 अध्यायको कथा यहाँ पुरा गरियो। हरे नमः। त भक्त महानुभावहरू, असाध्यै रसिला मिठा कृष्ण प्रिय भक्त कथाहरू हामीले यहाँहरूलाई 5 अध्यायसम्ममा सुनाउँदै आएका छौँ। अब पुरुषोत्तमलाई, अब यो मलमासलाई भगवान श्रीकृष्णले कस्तो किसिमको आश्वासन र आशीर्वाद दिनुभयो त्यो 6 अध्यायमा हामीले सुन्दैछौँ। आउँ श्रवण गरौँ। 5 अध्यायको कथालाई बिट मारेर प्रार्थना गरौँ। जय शम्भो, जय श्री राधे। अब कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलं नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।